नमस्कार।
नमस्कार, एनपीएल क्रिकेटका कुरामा स्वागत छ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएलको रौनकता थप बढिरहेको छ। आज एनपीएलको पाँचौं दिन, आज दुई खेल भए। बिहान भएको खेलमा जनकपुर बोल्ट्सले पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गर्यो। दोस्रो खेलमा सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खाजलाई 73 रनको भारी अन्तरले पराजित गर्यो। सदाझै आज पनि हामी खेलबारे विश्लेषण गर्न आइपुगेका छौँ सहकर्मी कैलाश कठायसँगै।
आज दुईवटा खेलहरू सम्पन्न भए। दुईवटै खेल तुलनात्मक रूपमा ठिकठिकै भए, आम दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिने खालका थिए, तर जुन टिमले जित निकाल्यो त्यो टिमको मनोबल चाहिँ निकै उच्च भएको हुनुपर्छ विनोद, आजको यी दुई खेलको नतिजा हेर्दाखेरि।
अब सुरुवातमा तातो तातो दोस्रो खेलबाटै जाउँ, सुदूरपश्चिम रोयल्स र काठमाडौँ गोर्खाज।
पक्कै पनि।
सुदूरपश्चिमले लगातार दुई खेल जितेर अङ्क तालिकामा 4 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिएको छ। काठमाडौँले तेस्रो खेलमा पराजय भोगेको छ र उसले अङ्क तालिकामा 2 अङ्क जोडेको छ। उसले दुई खेलमा हार र एक खेलमा मात्रै जित निकालेको छ। यो खेलमा जुन प्रदर्शन काठमाडौँ र सुदूरपश्चिमको थियो, तपाईलाई बेस्ट मोमेन्ट कुन लाग्यो?
अब समग्र रूपमा हेर्दाखेरि यो खेलमा जुन किसिमको स्टार्ट चाहिँ सुदूरपश्चिम रोयल्सले पाएको थियो त्यो स्टार्टलाई चाहिँ केही हदसम्म दिपेन्द्र सिंह ऐरीले आफ्नो योगदान दिने प्रयास गरे, तर त्यो लेभलको फिनिस चाहिँ सुदूरपश्चिम रोयल्सले गर्न सकेन। अर्कोतर्फ अब काठमाडौँ त ब्याटिङ, बलिङ, फिल्डिङ सबै क्षेत्रमा चाहिँ सुपर फ्लप भयो र यो खेलको समग्रमा आम क्रिकेट समर्थकहरू यदि त्यो काठमाडौँ गोर्खाजको समर्थक छैन भने होइन, उनीहरूले चाहिँ यो खेल हुनुभन्दा अगाडि नै सुदूरपश्चिमले जित्छ भन्ने चाहिँ एक प्रकारको त्यो प्रेडिक्सन चाहिँ गरिसकेका थिए। यस्तो अवस्थामा चाहिँ सुदूरपश्चिमले जसरी चाहिँ यो प्रतियोगितामा खेलिरहेको छ, आफ्नो राम्रो प्रदर्शनलाई निरन्तरता दिएको छ र अन्य खेलहरूमा पनि यही किसिमको चाहिँ निरन्तरता आफ्नो प्रदर्शनमा सुदूरपश्चिम रोयल्सले दिन सकेको खण्डमा चाहिँ निकै नै राम्रो हुन्छ। विनोद, समरीको कुरा गरौँ हामी।
सुरुवातमा समरीबाटै जाउँ। काठमाडौँले टस जितेको थियो, सुदूरपश्चिम ब्याटिङमा तानिएको थियो। सुदूरपश्चिमका लागि ब्रान्डन म्याकबुलेनले 53 रनको योगदान दिए। दिपेन्द्र सिंह ऐरी कप्तान पनि हुन्, उनले 43 रन प्रहार गरे। विनोद भण्डारीले 35 रन प्रहार गरे। त्यसै गरी जैवले 11 रन प्रहार गरे र बलिङमा काठमाडौँले सुरुवातमा रसिद खानले 2 विकेट लिएर 20 रन खर्चिएका थिए।
सैफ अली जैब।
इरास्मसले 1 विकेट लिएर 9 रन खर्चिएका थिए। आलमले 1 विकेट लिएर 28 रन खर्चिएका थिए भने करण केसी आज महँगो साबित भए, उनले 1 विकेट त लिए तर 40 रन खर्चिए। अब यो काठमाडौँको गोर्खासको ब्याटिङ लाइनमा जाउँ कैलाशी।
ब्याटिङ लाइनमा चाहिँ 168 रनको लक्ष्य पछ्याइरहेको थियो काठमाडौँ गोर्खाजले। त्यसमध्ये चाहिँ काठमाडौँ गोर्खाजले लक्ष्य पछ्याउन सकेन, 100 रन पनि कटाउन सकेन, 94 रनमा अल आउट भयो। काठमाडौँका लागि स्टेफिन स्कानाजीले 33 बलमा 37 रन बनाए। यसअघिका तुलनात्मक दुई खेलमध्ये उनले यो खेलमा चाहिँ आफ्नो व्यक्तिगत प्रदर्शनमा चाहिँ सुधार गरे। त्यसैगरी सुमित महर्जनले 10 बलमा 14 रन बनाए। उनी केही टचमा पनि देखिएका थिए यसभन्दा अघिल्ला दुई खेलमा, तर यो खेलमा 14 रनको स्कोरलाई त्यति माथि पुर्याउन सकेनन्। त्यसैगरी जिरार इरास्मुसले 5 बलमा 10 रन बनाउन सके, एउटा राम्रो छक्का उनले प्रहार गरेका थिए र सबैभन्दा निराश चाहिँ यो प्रतियोगितामा भीम सार्कीले बनाइरहेका छन्। उनीबाट चाहिँ जुन किसिमको अपेक्षा चाहिँ काठमाडौँ गोर्खाजले गरिरहेको छ त्यो अपेक्षा चाहिँ उनले पुरा गर्न सकेका छैनन्। आज पनि उनी सुपर फ्लप हुने क्रममा 8 बलमा 10 रन मात्र बनाउन सके।
यसो बलिङको कुरा गर्ने हो भने काठमाडौँको ब्याटिङ लाइन ध्वस्त पार्ने क्रममा नरेन साउदले 5 विकेट लिएर 19 रन मात्रै खर्चिए, त्यो पनि 3.5 ओभरमा। यो निकै राम्रो बलिङ स्पेल थियो। म यसैको बारेमा चर्चा सुरु गर्छु। सुरुवातमा
यो नरेन साउद यस्ता प्लेयर हुन् विनोद, होइन, लेफ्ट आर्म बलिङ गर्ने गर्दछन्। भर्खरै युएईमा नेपाली अन्डर 19 टिमको प्रतिनिधित्व गरेर एसिया कप खेलेर स्वदेश फर्केको ठ्याक्कै एक दिनपछि उनी सुदूरपश्चिमको स्क्वाडमा परे र यो जस्तो सुखद पक्ष नरेन साउदका लागि अरू केही पनि छैन के। उनले जसरी सुदूरपश्चिमको प्लेइङ 11मा परेको पहिलो खेलबाटै यो किसिमको बवाल प्रदर्शन गरेर आफ्नो स्थान, आफ्नो क्षमता चाहिँ क्रिकेटमा कहाँ छसम्म भन्ने उनले प्रमाणित गरिसकेका छन्। आगामी खेलहरूमा पनि आज जुन यो 5 विकेट लिएर उनी सम्भवतः man of the match पनि, प्लेयर अफ the match पनि भए र यो किसिमको चाहिँ नेपाल प्रिमियर लिगमा नरेन साउदको डेब्यू कुनै पनि यङस्टरहरूको लागि, युवा खेलाडीको लागि चाहिँ एउटा उच्च मनोबल बनाउने खालको प्रदर्शन हो र यो साँच्चै आजको दिन नरेन साउदका लागि एउटा विशेष दिन हो।
player of the match पनि बने।
उनी यो दिनलाई सम्झिरहनेछन्। व्यक्तिगत रूपमा उनी राम्रा मान्छे पनि हुन्। ठिक छ, आजको प्रदर्शन चाहिँ राम्रो छ।
जस्तो यसअघि चितवनका तानवीरले 5 विकेट लिएका थिए, नेपाली खेलाडीले पनि एकै खेलमा 5 विकेट लिएर उनीसँगको त्यो 5 विकेट सर्वाधिक, एकै खेलमा सर्वाधिक विकेटको रेकर्ड छ अहिलेसम्मको जुन खेल भइरहेको छ, बराबरी गरेका छन् र नरेन नेपाली क्रिकेटको उदाउँदो र भविष्यका रूपमा पनि छन् भन्ने कुरा प्रमाणित गरेका छन् पहिलो खेलमा।
जसरी उनी पहिलो विकेट उनले लिए, त्यो विकेट सेलिब्रेसन गर्दाखेरि आज उनी निकै नै मुडमा छन् भन्ने चाहिँ प्रष्ट हुन्थ्यो विनोद। अनि त्यसपछि लगातार दोस्रो, तेस्रो, चौथो र पाँचौँ विकेट लिइसकेपछि उनको खुसियाली एकदमै हामी आम समर्थकहरूलाई पनि एउटा उत्साह जगाउने खालको थियो र यो उनको लागि नेपाल प्रिमियरको डेब्यू खेल पक्कै पनि एउटा युवा खेलाडीका लागि यो जस्तो सुरुवात चाहिँ अरू केही पनि हुन सक्दैन। आज नरेन साउदले आफ्नो प्रतिभा देखाएका छन्, आफ्नो क्षमता देखाएका छन्। नेपाली क्रिकेटमा नरेन साउदको सम्भावना, नरेन साउदको भविष्य चाहिँ निकै उज्जवल देखिन्छ विनोद।
भनेपछि एकजना नयाँ स्टारको उदय भयो।
हो, पक्कै पनि उनी घरेलु प्रतियोगितामा सुदूरपश्चिमबाट खेल्छन्। सुदूरपश्चिमका लागि पनि उनी बायाँ हाते प्रपर अर्थोडक्स स्पिनरका रूपमा पहिलो रोजाइको रूपमा खेल्ने गर्दछन्, चाहे त्यो सिनियर होस् या अन्डर 19 टिम होस्। र भर्खरै उनले अन्डर 19 एसिया कपमा पनि राम्रो प्रभाव छोडेर आएका छन्। र अर्को कुरा उनीसँग चाहिँ अर्को एउटा प्लस पोइन्ट के छ भने उनी तल्लो क्रममा आएर राम्रो ब्याटिङ पनि गर्न सक्छन्। आज अब ब्याटिङको मौका त पाइएन, ब्याटिङबाट जुन मौका उनले पाए त्यो मौकालाई उनले भरपुर सदुपयोग गरे र नेपाल प्रिमियर लिगमा पहिलो 5 विकेट लिने एउटा घरेलु प्लेयरका रूपमा स्वर्ण अक्षरले चाहिँ इतिहासमा नाम लेखाए। म त धेरै खुसी छु नरेन साउदको प्रदर्शन देखेर।
पक्कै पनि एकदमै युवा स्टार हुन्, उनीबाट हामीले अपेक्षा गरेका छौँ नेपाली क्रिकेटको जुन हिसाबले विकास र विस्तार भइरहेको छ त्यसमा उनले पनि केही आफ्नो क्षमता प्रस्तुत गर्नेछन् र नेपाली क्रिकेटको विस्तार हुनेछ। अब काठमाडौँको ब्याटिङतर्फ जाउँ, कहाँ चुक्यो काठमाडौँ ब्याटिङमा? त्यति राम्रो देखिँदैन। काठमाडौँको ब्याटिङ हेर्ने हो भने स्टिफन एस्किन्जीले 37 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। हिजोको खेलमा करण केसीले केही राम्रो खेल पस्किएका थिए र खेललाई जिततर्फ उन्मुख पनि गराएका थिए। आज काठमाडौँ ब्याटिङमा कहाँ चुक्यो?
काठमाडौँको सबैभन्दा ठुलो ब्याटिङ समस्या भनेको नै यसको टप अर्डर हो। टप अर्डरमा कुनै पनि ब्याट्सम्यानले आफ्नो जिम्मेवारीपूर्वक ब्याटिङ गरिरहेका छैनन्, आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छैनन्। उनीहरू जिम्मेवारी निर्वाह गर्नबाट जसरी चुकिरहेका छन् त्यसको सम्पूर्ण घाटा चाहिँ काठमाडौँ गोर्खाजलाई भइरहेको छ, पुरै टिमलाई। यस्तो तपाईँ Mitchell Levitt, Shankar Rana, Stephen Eskinazi उहाँहरूले चाहिँ एउटा राम्रो इनिङ कमसेकम खेल्न सक्नु पर्दथ्यो होइन। पहिलो खेलमा पनि उनीहरूको प्रदर्शन त्यति राम्रो हुन सकेन, दोस्रो खेलमा पनि सुरुवातमा काठमाडौँ गोर्खाजले लगातार विकेट गुमाइरहेको थियो र तेस्रो खेलमा पनि त्यस्तै भयो। माथिल्लो क्रमको टप अर्डर ब्याट्सम्यानहरूले जिम्मेवारी वहन गर्न नसक्दा काठमाडौँ गोर्खाज हार बेहोरिरहेको छ। हिजो तल्लो क्रममा आएर करण केसी र सुमित महर्जनले राम्रो प्रदर्शन गर्दाखेरि चाहिँ काठमाडौँ गोर्खाजले जित हात पार्न सफल भएको हो। तर आज सधैँ तल्लो क्रमकै ब्याट्सम्यानहरू चल्छन् भन्ने हुँदैन विनोद, होइन। त्यस्तो अवस्थामा चाहिँ माथिल्लो क्रम झन् 1, 2, 3, 4 नम्बरको ब्याट्सम्यानहरूले आफ्नो जिम्मेवारी चाहिँ लिन सकेको खण्डमा काठमाडौँ गोर्खाजका लागि आगामी दिनहरू सुखद छन्। नत्र भने जुन टप अर्डर चाहिँ ध्वस्त भइरहेको छ, पावर प्लेमै विकेट गुमाइरहेको छ, यो कारणले गर्दाखेरि काठमाडौँ गोर्खाज चाहिँ राम्रो प्रदर्शन गर्न आजको खेलमा पनि असफल भयो, पहिलो खेलमा पनि असफल भयो।
जस्तो अब सुदूरपश्चिमको ब्याटिङ लाइनको र ब्याटिङ प्रदर्शनको चर्चा गरौँ। सुदूरपश्चिमले जुन हिसाबले ब्याटिङ गरिरहेको छ, प्रतियोगिताको आफ्नो पहिलो खेलमा 181 रनको त्यो लामो स्कोर खडा गरेको थियो र उसले एउटा शानदार सुरुवात गरेको थियो। त्यो ब्याटिङ लाइन दोस्रो खेलमा पनि कायम राखेको छ र यसले के देखिन्छ भने सुदूरपश्चिमको ब्याटिङ लाइन निकै राम्रो छ। आजको खेलमा केही खेलाडीहरू बिचको त्यो कम्बिनेसन अलिकति नमिलेको जस्तो त देखिन्थ्यो। सुदूरपश्चिमको ब्याटिङ लाइन कस्तो भयो र ब्याटिङ प्रदर्शनबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
यो सुदूरपश्चिम रोयल्सको दोस्रो खेल हो। यसअघि सुदूरपश्चिमले आफ्नो पहिलो खेलमै दमदार ब्याटिङ गरेर चाहिँ जित हात पारेको थियो। यो दोस्रो खेल हो। यो दोस्रो खेलमा केही प्लेइङ 11मा चेन्ज परिवर्तन पनि भयो। पहिलो खेलमा विनोद भण्डारीसँग अमित श्रेष्ठले ओपनिङ गरेका थिए भने अहिले चाहिँ सैफ अली जैबलाई मध्यक्रमबाट टप अर्डरमा ल्याइएको छ। रोहन मुस्तफाको आगमन हुने बित्तिकै र नरेन साउन्डको आगमन हुने बित्तिकै चाहिँ प्लेइङ 11मा चाहिँ सुदूरपश्चिमले दुईवटा परिवर्तन गरेको थियो आज। अब यस्तो अवस्थामा सुदूरपश्चिमले प्लेइङ 11मा जुन चेन्ज गर्यो त्यो चेन्ज आजको खेलमा सफल साबित पनि भयो हैन। पहिलो खेलमा पनि सुदूरपश्चिमले राम्रै ब्याटिङ गरेको थियो र यो खेलमा पनि सुदूरपश्चिमले राम्रो ब्याटिङ गर्यो। कारण के हो भने सुरुमा चाहिँ विनोद भण्डारीले चाहिँ यस्तो ब्याटिङ गरिरहेका छन् कि उनले बिना रोकटोक निर्धक्कसँग ब्याटिङ गरिरहेका छन्, राम्रो सुरुवात दिलाइरहेका छन्। पहिलो खेलमा पनि अमित श्रेष्ठ थोरै रनमा आउट भएका थिए, तर पनि विनोद भण्डारीले चाहिँ आफ्नो ब्याटिङ शैलीमा कुनै परिवर्तन ल्याएनन् र आज पनि सैफ अली जैब 9 बलमा 11 रन मात्र बनाउन सके। त्यस्तो अवस्थामा चाहिँ विनोद भण्डारीले चाहिँ फेरि जिम्मेवारी लिएर सकारात्मक तवरले उनले ब्याटिङ गरे। टियुको पिच उनको फेभरेट पिच पनि हो, उनले पिचको अगाडि बढेर पनि हाने, ब्याकफुटमा आएर पनि हाने, फ्रन्ट फुटमा आएर पनि हाने, सँगसँगै उनको फेभरेट सट स्कुप पनि उनले स्कुप विनोद भण्डारीको स्कुप सर्टको त अब जति चर्चा र परिचर्चा गर्यो त्यति कम हुन्छ, किनकि उनी आफ्नो क्रिकेट करियरको पिक आवरमा हुँदाखेरि नै त्यो सर्टको चाहिँ चर्चा हुने गर्दथ्यो।
एउटा सुन्दर सर्ट।
र विनोद भण्डारीले चाहिँ यो दुई खेलमा जुन प्रदर्शन गर्यो नि, जुन स्टार्ट दिए नि सुदूरपश्चिम रोयललाई, यो विनोद भण्डारीको ब्याटिङको त म एकदमै पहिलेदेखि नै फ्यान हो र अहिले उनी जस्तो आफ्नो पछिल्लो समयमा उनको क्रिकेट करियरमा केही निराशा अवश्य थियो, उन राष्ट्रिय टिममा पर्न मुस्किल भइरहेको थियो, घरेलु लिगमा पनि डोमेस्टिकमा पनि आर्मीबाट खेल्दाखेरि त्यति रनहरू बनिरहेको थिएन। तर नेपाल प्रिमियर लिगमा जसरी उनी एउटा ओपनर ब्याट्सम्यानका रूपमा सुदूरपश्चिम रोयल्सका लागि दमदार प्रदर्शन गरिरहेका छन्, आफ्नो जिम्मेवारी निभाइरहेका छन्, त्यस कारणले गर्दाखेरि विनोद भण्डारीलाई ह्याट्सअप भन्न चाहन्छु। उनको प्रदर्शन चाहिँ बवाल छ।
त्यसै गरी दिपेन्द्र सिंह ऐरीले 43 रनको योगदान दिए। ब्रेन्डन म्याकमुलेनले 53 अर्धशतकीय रनको पारी खेले र सुदूरपश्चिमको स्कोरलाई बढावा दिनको लागि महत्त्वपूर्ण भूमिका खेले। रोहन मुस्तफाले 4 रन मात्रै बनाए, आरिफ शेखले 3 रन मात्रै बनाए। भनेपछि यहाँनिर अलिकति कुरा जोड्न चाहेको कैलाशी, जस्तो दिपेन्द्र सिंह ऐरी मैदानमा, आरिफ शेख मैदानमा हुँदाखेरि त्यो रनआउटको जुन कन्डिसन थियो नि, त्यो बारे थोरै चर्चा गरौँ न।
पक्कै पनि दिपेन्द्र सिंह ऐरी सम्भावना देख्छन् आफ्नो रनिङमा होइन। तपाईँले पहिलो खेलमा पनि हेर्नुभयो, उनलाई चाहिँ मनमा चाहिँ उनको रनिङ एकदम सुपर फास्ट छ, उनी एक रनलाई चाहिँ दुई रनमा चाहिँ परिणत गर्न खोजिरहेका हुन्छन् र धेरै पटक उनी सफल पनि भएका छन्। तर यसपटक चाहिँ आरिफ शेख रनआउट हुँदाखेरि चाहिँ उनी चाहिँ दोस्रो रन लिने उनको प्रयास थियो, तर चुके, त्यसमा चाहिँ आरिफ आउट भए। आरिफ केही निराश अवश्य देखिन्थे। यसमा चाहिँ दुई ब्याट्सम्यानको बिचमा चाहिँ I to I contact हुनुपर्छ, दुवैको इसाराको मेल हुनुपर्छ, दुइटैको इसाराको सङ्गम भएको खण्डमा मात्र त्यसमा चाहिँ एकदम राम्रो त्यसले सङ्केत गर्छ अथवा चाहिँ नतिजा निस्काउँछ। तर रनआउट आरिफ आज दुर्भाग्य तर पूर्ण तवरले हुन पुगे।
अब जस्तै काठमाडौँको बलिङ लाइनको कुरा गरौँ, अर्थात् बलिङ एट्याकको कुरा, सुदूरपश्चिमको ब्याटिङ लाइनलाई त्यति धेरै रन दिएको अवस्था त थिएन, तर रोकिएको पनि थिएन। काठमाडौँको बलिङको कुरा गर्ने हो भने रसिद खानले 2 विकेट लिए, गेहारा इरास्मसले, साहब आलम र करण केसीले समान 1 विकेट लिएका थिए। त्यति राम्रो काठमाडौँको बलिङ लाइन पनि देखिएको छैन कैलाशे।
आजको खेलमा तुलनात्मक रूपमा राशिद खानले चाहिँ राम्रो प्रदर्शन गरे, राम्रो बलिङ गरे। उनले दिपेन्द्र सिंह ऐरीलाई पनि त्यो क्रिजमा सङ्घर्ष गर्न बाध्य पारेका थिए विनोद। राशिद खानको प्रदर्शन चाहिँ, बलिङ प्रदर्शन चाहिँ निकै नै राम्रो छ। उनले सही लाइन र लेन्थमा बलिङ फालिरहेका थिए, उनको बल ठिक ठाउँमा पिच भइरहेको थियो। तर अन्य खेलाडीहरूले भने त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। बायाँ हाते अर्थोडक्स स्पिनर जस्तो नरेन साउदले सुदूरपश्चिमबाट 5 विकेट लिए भने साहब आलमले भने 4 ओभरमा 28 रन दिएर 1 विकेट लिए, 7को इकोनोमीमा चाहिँ उनले रन बनाए। यस्तो अवस्थामा करण केसी पनि आजको खेलमा उनको प्रदर्शन अति नै नराम्रो भयो होइन, कमजोर भयो। त्यस कारणले गर्दाखेरि पनि एउटा त काठमाडौँ गोर्खाजका लागि डेथ ओभरमा भने काठमाडौँ गोर्खाजले राम्रो प्रदर्शन गरेको थियो विनोद। त्यस कारणले गर्दाखेरि चाहिँ काठमाडौँ गोर्खाजको अरू बलरहरूले निराश बनाए पनि राशिद खानको प्रदर्शन चाहिँ राम्रो मान्न सकिन्छ।
सुदूरपश्चिमका लागि बलिङमा अविनाश बोहराले महत्त्वपूर्ण रोल निभाए। उनको बलिङ पहिलो खेलमा पनि राम्रै देखिएको थियो भने दोस्रो खेलमा पनि त्यसलाई निरन्तरता दिएका छन्। त्यसै गरी ब्रेन्डन मेकुलेन र सैफ जेभले एक एक विकेट लिए। अविनाश बोहराबारे के भन्नुहुन्छ
अविनाश बोहरा त अब नेपाली क्रिकेटको चर्चा गरिए जस्तै नै डेथ ओभर स्पेलिस्ट र योर्कर किङको जुन उनलाई ट्याग दिएको छ नि त्यसै अनुसारको प्रदर्शन गरिरहेका छन् विनोद। त्यस कारणले गर्दाखेरि उनी यी दुई खेल हेर्दाखेरि ल अविनाश बोहरालाई चाहिँ डेथ ओभर किङ र योर्कर किङ र डेथ ओभर स्पेलिस्टका रूपमा जुन चर्चा गरिन्थ्यो त्यो चर्चा चाहिँ सही साबित चाहिँ भइरहेको छ। भले उनी अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली टिममा खेल्दाखेरि कहिलेकाहीँ बल फुलटस हुने र त्यहीँबाट चाहिँ चुटिने सम्भावना चाहिँ रहन्थ्यो, तर अहिले जसरी हेर्दाखेरि चाहिँ यो नेपाल प्रिमियर लिगमा चाहिँ अविनाश बोहरा एउटा बलिङ किङका रूपमा चाहिँ सुदूरपश्चिम रोयल्सका लागि आइरहेका छन् र अर्कोतर्फ स्कट कुगले जुन न्युजिल्यान्डका एउटा फास्ट बलर छन्, उनको प्रदर्शन पनि राम्रो भइरहेको छ।
टिममा? एक्ज्याक्टली।
यी दुई जोडी चाहिँ राम्रो हुन सक्छ।
अब जस्तो सुदूरपश्चिम र काठमाडौँको कुरालाई हामीले बेट मार्नुपर्छ र अन्तिममा जुन हिसाबले सुदूरपश्चिमले सुरुवाती दुई खेलमा जित निकालेको छ, उत्कृष्ट प्रदर्शन गरेको छ, यही आधारमा ऊ अगाडि बढ्यो भने उपाधि जित्न सक्ने त्यो खालको क्षमता कतिको राख्छ सुदूरपश्चिमले?
यो दुई खेलले चाहिँ राम्रो सङ्केत गरेको छ विनोद। दुई खेल खेलिसकेको छ, अङ्क तालिकाको दोस्रो स्थानमा छ र जुन किसिमको चाहिँ एउटा कम्बिनेसन छ, ब्यालेन्स टिम देखिन्छ सुदूरपश्चिम रोयल्स, त्यो कारणले गर्दाखेरि पनि होइन उपाधि नै जित्छ कि भन्ने चाहिँ त्यो ठाउँ रहन्छ। अब जित्दै जित्दैन भन्न सकिने अवस्था पनि छैन, बढी सम्भावना चाहिँ जित्छ नै भन्ने छ र उसका आम सुदूरपश्चिम रोयल्सका समर्थकहरू पनि यसपटकको ट्रफी सुदूरपश्चिमकै हो भन्ने गरी निकै नै आशावादी देखिएका छन् र उनीहरूको आशालाई चाहिँ सुदूरपश्चिम रोयल्सले निराशामा परिणत गरिरहेको छैन। दुईटा खेलको जुन यो नतिजा छ, पर्फर्मेन्स छ, प्रदर्शन छ, यो प्रदर्शनले चाहिँ सुदूरपश्चिम रोयल्सका समर्थकहरूको चाहिँ यसपटकको ट्रफी सुदूरपश्चिम रोयल्सको हो भन्ने जुन त्यो भनाइ छ नि त्यसलाई चाहिँ बल पुग्ने गरी चाहिँ सुदूरपश्चिम रोयल्सले प्रदर्शन गरिरहेको छ।
तपाईँले भने जस्तै सुदूरपश्चिम रोयल्सको समर्थकको सङ्ख्या यति धेरै छ कि आज टियु मैदान भरिभराउ थियो, येल्लो जर्सीहरू मात्रै देखिन्थ्यो त्यहाँ। कतिपयको त्यहाँको हाउभाउ हेर्दाखेरि सुदूरपश्चिम अब उपाधि जित्छ भन्ने खालको पनि देखिन्थ्यो। समग्रमा नेपालको एनपिएलमा जुन हिसाबको सुदूरपश्चिमको समर्थक देखिएको छ यो फरक किसिमको छ र समर्थकको अपेक्षा पनि उपाधि जित्ने नै रहेको छ। अब हामी आजको पहिलो खेलतर्फ लागौँ, जहाँ जनकपुर बोल्ट्सले लगातार 3 खेल जितेर अङ्क तालिकाको शीर्ष स्थान कब्जा गरेको छ। 6 अङ्कसहित ऊ शीर्ष स्थानमा पुगेको छ। उसले पोखरा एभेन्जर्सलाई आज 7 विकेटले पराजित गर्यो। जनकपुरको यो फर्म, जनकपुरको जुन तपाईँले अस्ति एउटा चर्चा गर्दै हुनुहुन्थ्यो, हामीले चर्चा नगरे पनि ऊ भित्रै भित्रै जुन हिसाबले आइरहेको छ, के यो उपाधि जित्ने साइनिङ हो?
जनकपुर बोल्ट्सले जुन किसिमको सुरुवात गर्यो त्यो सुरुवातबाट चाहिँ हामीले चर्चा गरेका थियौँ जनकपुर बोल्ट्सको मनोबल निकै नै उच्च छ। यो टिमलाई रोक्नको लागि सामान्य किसिमको मेहनतले मात्र पुग्ने छैन अन्य टिमहरूलाई भनेका थियौँ, त्यो सत्य साबित हुँदै गइरहेको छ। निकै नै उच्च लयमा छ।
सन्दीपको टिमलाई पराजित गर्यो, रोहितको टिमलाई पराजित गर्यो, त्यसै गरी कर्णाली याक्स सुम्पालको टिमलाई पराजित गर्यो। उपाधि जित्न सक्ने टोलीहरूलाई पराजित गरेको जनकपुरले अब सुदूरपश्चिमसँग भिड्न मात्रै बाँकी छ।
सुरुमा जुन खेल विराटनगर किङ्ससँग थियो त्यो खेलमा जित हात पारिसकेपछि जनकपुर बोल्ट्सलाई हामीले साइलेन्ट किलरका रूपमा हेरेका चर्चा गरेका थियौँ। अब त उसले यो डार्क हर्स के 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 हुँदा हुँदै यो प्रतियोगिताको उपाधि जित्ने बलियो टोलीमध्ये एउटा टोलीका रूपमा हामीले हेर्न सुरु गरिसकेका छौँ जनकपुर बोल्ट्सलाई, किनभने तीनवटा खेलमा दमदार प्रदर्शन गरेको छ, एकपक्षीय जित हात पारेको छ जनकपुर बोल्ट्सले। बलिङ, ब्याटिङ र फिल्डिङ तिनै क्षेत्रमा बवाल प्रदर्शन गरिरहेको छ। ओपनर ब्याट्सम्यानहरू चलिरहेका छन्, मध्यक्रमका ब्याट्सम्यानहरू चलिरहेका छन्, टेलिन्डरले पनि राम्रो प्रदर्शन गरिरहेको छ, बलरहरू पनि त्यो किसिमको अलग्गै लेभलको चाहिँ बलिङ प्रदर्शन गरिरहेका छन्, स्वदेशी खेलाडीहरू चलिरहेका छन्, विदेशी खेलाडीहरू पनि राम्रो प्रदर्शन गरिरहेका छन्। जस्तो आज जेम्स निसमले जुन 20 रनमा 20 बलमा 40 रन हाने नि, त्यहाँबाट नै प्रश्न हुन्छ कि जनकपुर बोल्ट्स एउटा खेलाडीमा मात्र निर्भर छैन, एउटा प्लेयरमा मात्र निर्भर छैन, ऊ समग्र टिमको स्ट्रेन्थ नै जनकपुर बोल्ट्सको चाहिँ स्ट्रेन्थ हो भन्ने कुरा चाहिँ आजको खेलबाट पनि प्रमाणित भएको छ।
निशा,
विनोद,
कैलाशी, जस्तै हामी आज जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्स बीचको समरीबाटै चर्चा गरौँ। जुन हिसाबले जनकपुरले मोमेन्टम कायम राखेको छ, यो मोमेन्टमलाई उसले कायम राख्यो भने उपाधि जित्न उसलाई पछि हट्ने अवस्था आउँदैन भन्ने जस्तो खालको देखिएको छ। र पोखरा लगातार दोस्रो खेल हारिरहेको छ। पोखरा कहाँ चुकिरहेको छ कैलाशी?
पोखरा एभेन्जर्स कुशल भुर्तेलको टिम लगातार दुई खेलमा हार बेहोरिरहेको छ। पोखरा एभेन्जर्सका सबैभन्दा मेन खेलाडी कुशल भुर्तेल नै चलिरहेका छैनन्। अन्य विदेशी खेलाडीहरूको प्रदर्शन पनि त्यत्तिकै निराशाजनक छ। अब यस्तो अवस्थामा पोखरा एभेन्जर्सलाई चाहिँ जित चाहिँ धेरै मुस्किल छ जस्तो चाहिँ देखिन्छ विनोद। अनि पोखरा एभेन्जर्स बलिङ, ब्याटिङ र फिल्डिङ तिनै क्षेत्रमा चाहिँ कमजोर देखिएको छ, चुकिरहेको छ।
प्राविधिक कक्षमा रहेका साथीहरूलाई हामी त्यो समरीलाई देखाउनका लागि अनुरोध गर्न चाहन्छौँ। र जुन हिसाबले जनकपुरले आफ्नो मोमेन्टम कायम राखेको छ, प्रतियोगितामा धुवाधार प्रदर्शन गरिरहेको छ, अनिल शाह नचले, आसिफ शेख चलिरहेका छन्, मिरन्था चलिरहेका छन्, जेम्स निसाम जसले प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, आज उनी प्लेयर अफ the match समेत घोषित भए। उनले बलिङमा 2 विकेट लिए भने ब्याटिङमा 40 रन प्रहार गरे। जेम्स निसामको यो प्रदर्शन, अलराउन्डर प्रदर्शन जनकपुरका लागि कस्तो रह्यो कैलाशी?
जेम्स निसम पहिलो खेलमा उपलब्ध थिएनन् जनकपुर बोल्ट्सका लागि। त्यसपछि दोस्रो र तेस्रो खेल उनले निरन्तर खेलिरहेका छन्। दोस्रो खेलमा पनि उनको प्रदर्शन गजबको थियो र तेस्रो खेलमा पनि आएर उनले गजबको प्रदर्शन गरेका छन्। र जनकपुर बोल्ट्सका लागि सकारात्मक, सबैभन्दा ठुलो सकारात्मक कुरा के हो भने जनकपुर बोल्ट्स एउटा खेलाडीमा मात्र निर्भर छैन, उसका हरेक खेलाडीहरू चाहिँ म्याच विनर बन्न सक्छन् भन्ने कुराहरू चाहिँ पछिल्लो खेलहरूले चाहिँ गरिरहेको छ। र जेम्स निसम न्युजिल्यान्डबाट खेल्छन्, हामीले यस अगाडि नै चर्चा गरिसकेका छौँ। र जेम्स निसम बलिङको माध्यमबाट पनि आफ्नो जादुमै प्रदर्शन गरिरहेका छन् भने ब्याटिङको माध्यमबाट पनि राम्रो प्रदर्शन गरिरहेका छन्। र उनी जनकपुर बोल्ट्सका लागि अनिल शाह, आसिफ शेख, लाहिरु मिलान्था जस्तै एउटा ठुलो म्याच विनरका रूपमा देखिरहेका छन्, ललित राजवंशी जस्तै उनी ठुलो म्याच विनरका रूपमा देखिरहेका छन्। यसले गर्दाखेरि चाहिँ जनकपुर बोल्ट्सले पनि एउटा ठुलो दावेदार हो। यो टोलीलाई चाहिँ भन्नलाई अहिले हतार हुन सक्छ, उपाधि नै जित्न सक्छ भनेर, तर उपाधि जित्नका लागि चाहिँ बलियो दावेदारी प्रस्तुत गर्ने टोलीमध्येको जनकपुर बोल्ट्स पनि एक टोली हो।
जनकपुरको ब्याटिङको कुरासँगै अब बलिङतर्फ लागौँ। बलिङमा ललित नारायण राजवंशीले आफ्नो फर्मलाई कायम राखेका छन्। आज पनि उनले 3 विकेट लिए। यो सँगै उनले प्रतियोगितामा अहिलेसम्म सर्वाधिक विकेट लिनेको दोस्रो स्थान कायम गरेका छन् र उनले 7 विकेट अहिलेसम्म लगिसकेका छन्। पहिलो स्थानमा सोहिल तनवीर छन्, उनले 8 विकेट लगेका छन्। यो जनकपुरको बलिङ लाइन अर्थात् बलिङ एट्याक कस्तो लागिरहेको छ? किशोर महतो सुरुवातमा आउँछन्, उनले ओपनिङ बलिङ गर्छन्, त्यसपछि बिस्तारै स्पिन बल प्रयोग गर्छन् अनिल शाहले। यो कस्तो लागिरहेको छ?
जनकपुर बोल्ट्सका लागि अहिलेका लागि सबैभन्दा खुसी नै खुसी छ के अहिलेको यो तीन खेल हेर्दाखेरि लगातार तीन खेल जितेको छ, पोइन्ट टेबलमा नम्बर 1 छ। त्यसै गरी ब्याटिङमा चाहिँ लाहिरु मिलन्था सबैभन्दा बढी रन बनाएर नम्बर 1 पोजिसनमा छन्। ललित नारायण राजवंशी 3 खेलमा 7 विकेट लिएर तेस्रो स्थानमा छन्। अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ जनकपुर बोल्ट्सका लागि खुसी नै खुसीको समय हो। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले भने जसरी नै अनि अर्को कुरा चाहिँ अनिल शाह एउटा कप्तानमा जुन उनले आफ्नो चाहिँ सकारात्मक इन्टेन्टहरू देखाइरहेका छन्, जुन सम्भावना देखाएका छन्, उनको त्यो कप्तानीको पनि जति प्रशंसा गर्यो त्यति कम हुन्छ। हामीले मात्र होइन, प्रशिक्षक पुबुदु दशानायकले नै अनिल शाहले चाहिँ अचम्मको कप्तानी गरिरहेका छन्, टिमलाई एकजुट बनाइरहेका छन्, यस्तो बवाल कप्तानी म त अचम्मित छु भनेर भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि अनिल शाहको कप्तानी पनि बवाल छ र जसरी उनले बलरहरूलाई प्रयोग गरिरहेका छन्, एकातर्फबाट चाहिँ किशोर महतोलाई प्रयोग गरिरहेका छन्, अर्को तर्फबाट चाहिँ ललित राजवंशीलाई प्रयोग गरिरहेका छन्, त्यस बिचमा आएर मोहम्मद मोहसिन पाकिस्तानका लेग स्पिन र अफ स्पिन उनी भेराइटीको बलिङ गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि पनि बलर प्रयोगमा पनि अनिल शाहको राम्रो भइरहेको छ र उनले कप्तानी पनि राम्रो गरिरहेका छन्। विनोद,
पोखराको ब्याटिङको कुरा गरौँ। म्याच क्रिसले 35 रन प्रहार गरेका थिए, माइकल लिस्कले 25 रन र एन्ड्रेस गौसले 20 रन प्रहार गर्न बाहेक अन्य कुनै त्यति राम्रो प्रदर्शन देख्न सकेनौँ हामीले। सुरुवातमा दिनेश खरेल आएका थिए ब्याटिङमा, 10 रन मात्रै बनाउन सके कैलाशी। एन्ड्रेस गौसले हामीले भनिहाल्यौँ 20 रन बनाउन सके। कुशल भुर्तेलको बारेमा एकैछिनपछि चर्चा गर्नेछौँ, उनले 6 रन मात्रै प्रहार गर्न सके। दिलीप नाथले 11 रन, म्याथ्यू क्रिकलीले 35 रन प्रहार गरे, रेमन रेफरले 17 रन प्रहार गरे भने माइकल लिस्कले 25 रन मात्रै प्रहार गरे। अब पोखराका कप्तानकै चर्चा गरौँ कैलाशजी। पोखराका कप्तान कुशल भुर्तेल जो नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर समेत हुन्, उनीसँग ठुलो अनुभव छ नेपाली क्रिकेटको, अन्तर्राष्ट्रिय क्रिकेटको पनि उनीमा ठुलो अनुभव छ। तर जुन हिसाबले पोखराको टिमलाई एकीकृत गर्दै अर्थात् नेतृत्व गर्दै अगाडि जिम्मेवारी भूमिकामा देखिनुपर्ने हो, कुशल भुर्तेलको यो दुई खेलको जुन हेर्दाखेरि, प्रदर्शन हेर्दाखेरि र त्यो लिडिङ हेर्दाखेरि देखिए जस्तो लागेन कैलाशजी।
अब पोखरा एभेन्जर्सका खेलाडी र समर्थकहरूलाई चाहिँ यो लेभलको प्रदर्शनबाट आफैलाई पनि त्यो पत्याउन नखालको नतिजा आइरहेको चाहिँ महसुस गरेको हुनुपर्छ, चाहे त्यो खेलाडीले होस् चाहे समर्थकहरूले होस्। किनकि कुशल भुर्तेल त अब उनको बारेमा धेरै चर्चा र परिचर्चा गरिरहनु आवश्यक छैन। उनी ओपनर ब्याट्सम्यान हुन्, 1देखि लिएर सातौँसम्म हरेक ठाउँमा चाहिँ ब्याटिङ गर्न सक्छन्, तर उनी चलिरहेका छैनन्। अब किन चलिरहेका छैनन्, कसरी चलिरहेका छन्, त्यो अर्को चर्चाको विषय हो। तर उनी पोखरा एभेन्जर्सका लागि चल्नुपर्छ। यदि उनी चल्न नसकेको खण्डमा पोखरा एभेन्जर्सको यो प्रतियोगितामा प्रदर्शन यहाँभन्दा पनि दयनीय हुने पक्का छ। त्यस कारणले गर्दाखेरि पनि पोखरा एभेन्जर्सले यदि प्रतियोगितामा राम्रो प्रदर्शन गर्नु छ भने कुशल भुर्तेल चाहिँ चल्नु आवश्यक छ। पहिलो खेलमा पहिलो बलमै आउट भए, दोस्रो खेलमा पनि ब्याटिङ क्रमलाई सारेर तेस्रो नम्बरमा ब्याटिङ गर्न आए, तर पनि कुनै फलिफाप हुन सकेन, उनी फेरि पनि सस्तैमा आउट भए। त्यो कारणले गर्दाखेरि चाहिँ कुशल भुर्तेलले चाहिँ आफू चाहिँ कुन लेभलको खेलाडी हो भन्ने मनन गर्नुपर्छ। आफ्नो चाहिँ जसरी उनले अन्तर्राष्ट्रिय क्रिकेटमा दमदार प्रदर्शन गरिसकेका छन् त्यो प्रदर्शनलाई चाहिँ दोहोर्याउनु आवश्यक छ। उनले चाहिँ त्यो अहिले चाहिँ भड्किनु आवश्यक छैन। कुनै कुनै बेला खेलाडीहरूको चाहिँ अवश्य पनि नराम्रो समय आउँछ। आशा छ तेस्रो खेलबाट चाहिँ भुर्तेलले दमदार प्रदर्शन गर्नेछन् र टियुमा उनको ब्याटबाट चौका र छक्काको वर्षा हुनेछ। तर उनी आउन एक दिन अवश्य पनि टचमा आउँछन्, तर पछिल्ला दुई खेलले चाहिँ पोखरा एभेन्जर्सका समर्थक र स्वयं कुशल भुर्तेल पनि निराश छन् जस्तो चाहिँ मलाई लाग्छ।
पक्कै पनि कैलाशजी, आजलाई समय सकिएको छ। जानु अघि थोरै जानकारी गराउन चाहे, नेपाली क्रिकेटको महाकुम्भ मेलाको रौनक चलिरहेको छ र भोलिको खेलको बारेमा थोरै जानकारी गराउन चाहे।
भोलिको खेलको बारेमा के छ विनोद?
पहिलो खेलमा कर्णाली याक्स र चितवन राइनोस भेट्नेछन्। कर्णाली याक्सले लगातार दुई खेल हारिरहेको छ।
शिखर धवन।
शिखर धवन केही फर्ममा त आएका छन् तर टोलीले जित्न सकिरहेको छैन। चितवन राइनोसले लगातार दुई खेल जितेको छ भने दोस्रो खेलमा लुम्बिनी लायन्स र पोखरा एभेन्जर्स नै भेट्नेछन्। लुम्बिनी लायन्सले पहिलो खेलमा पराजय भोगेको छ, लामो स्कोर बनाउँदा पनि उसले पराजय भोगेको छ भने पोखरा एभेन्जर्स तेस्रो खेलका रूपमा मैदानमा प्रवेश गर्नेछ र जित निकाल्ने लक्ष्यमा हुनेछ। यी दुवै खेल भोलिका लागि रोमाञ्चक हुनेछन्। आजलाई भने प्राविधिक कक्षमा साथ दिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै सहकर्मी कैलाश कठायतसँगै म पनि बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।